सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। लागि अगुवाको परिश्रम भन्ने विषयमा छोटो वचन मैले लिएर आएको छु। यहाँ चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई झुटो शिक्षामा लाग्दै गर्दाखेरि, अरू झुटो प्रेरितहरूमा लाग्दै गर्दाखेरि उनले सम्झाएको कुरा है, मैले तिमीहरूको लागि कति धेरै परिश्रम, मेहनत, कष्ट गरेँ र तिमीहरू चाहिँ गलत शिक्षाहरूमा लाग्दैछौ भनेर सम्झाएको कुरालाई आज हामीले छोटो रूपमा हेरेर अनि वचनलाई अगाडि बढाउँछौँ है त। यो समय तपाईँसँग बाइबल छ भने तपाईँले 2 कोरिन्थी 11 अध्यायलाई पल्टाउन सक्नुहुन्छ। र यो च्याप्टरमा चाहिँ के भन्नुभएको छ भने पावलले कोरिन्थीको मण्डलीलाई झुटो प्रेरितहरूमा लागेकोमा गुनासो गरेका छन् है। 2 कोरिन्थी 11:1-15 पदमा तपाईँले हेर्नुभयो भने पावलले एकदमै दुःख गरेर त्यो मण्डली सुरु गरेको हुन्छ। अनि त्यो मण्डलीमा चाहिँ अरू व्यक्तिहरू आएर है, अनि झुटो शिक्षाहरू लिएर आएर चाहिँ उनीहरूले चाहिँ मण्डलीलाई झुटो शिक्षातिर लान लागिरहेको हुन्छ। अनि त्यो विषयमा चाहिँ पावलले गुनासो गर्छन् र मण्डली झुटो शिक्षामा फस्दा अगुवाले चाहिँ चिन्ता गरेको कुरा हामी त्यहाँ देख्छौँ। अनि आफ्नो कष्टको बारेमा पावलले त्यहाँ भनेका छन् 16-33 पदमा। अनि आफ्नो योग्यता र नम्रताको बारेमा पनि पावलले बताउँदैछन्। 2 कोरिन्थी 12:1-10 मा तपाईँले हेर्नुभयो भने पावलको नम्रताको विषयमा छ, उनले कति धेरै नम्र भएर मण्डलीलाई चाहिँ सेवा गरे भन्ने विषयहरूमा छ। यो विषयमा रहेर आज हामी वचनहरूलाई हेर्नेछौँ। कोरिन्थीको मण्डलीमा त्यो झुटो शिक्षामा फस्दै गर्दाखेरि उनले चाहिँ राम्रोसँग सम्झाएर पत्र रिसाएर पत्र लेखेको रहेका छन् है। यसलाई अलिकति हामी पढौँ है त। तिमीहरूले मेरो थोरै मूर्खता सहिदिए पनि हुने, कृपया सहिदेऊ। ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ भन्छ है पावलले। र हेर्नुहोस् त, ख्रीष्टसँग चाहिँ तिमीहरूको मगनी गरिदिएँ भन्छ। तर जसरी सर्पले चलाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूको विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ भन्नुहुन्छ। यो भनेको चाहिँ के हो भने तिमीहरूको यति धेरै निष्कपट विश्वास छ, तर त्यो विश्वासलाई चाहिँ जसरी सर्पले हव्वालाई छल गर्यो, यो फल खायो भने चाहिँ तिमी परमेश्वर जस्तै हुन्छौ भनेर हव्वालाई जसरी सर्पले छल गर्यो, त्यसै गरी अबको समयमा सर्प त आउँदैन मण्डलीमा होइन। त्यस्तै सर्पको स्वभाव गरेका धेरैवटा शिक्षाहरू बोकेर मान्छेहरू आउँछन् होइन। अनि उनीहरूले यो चाहिँ गर्यो भने अझ तिमीहरू पवित्र हुन्छौ, अझ तिमीहरू खतरा विश्वासी हुन्छौ, अझ तिमीहरू प्रभुमा चाहिँ आत्मिक हुन्छौ भनेर धेरै खालको शिक्षाहरू मान्छेले लिएर आइरहेको है। आत्मा बस्ने एउटा डेरा मात्र हो, यो शरीर एक दिन ढलेर जान्छ है, तर हामी भित्रको आत्मा चाहिँ सधैँभरि जीवित रहन्छ। अनि हामीले येशूलाई शरीरमा निको हुनको लागि मात्र हामीले विश्वास गरेका हौँ भने एकदमै गल्ती गरेका छौँ हामीले है। हामीलाई रमाइलोको लागि मात्र हामीले विश्वास गरेका छौँ भने एकदमै गल्ती गरेका छौँ हामीले। तर हामीले विश्वास गरेको एउटै कारण चाहिँ अनन्त जीवनको लागि, हाम्रो आत्माको मुक्तिको लागि हामीले उहाँलाई विश्वास गरेको हौँ। आमेन। संसार कुनै पनि धर्मले, संसार कुनै पनि शक्तिले, संसारमा कुनै पनि अरू कुराहरूले, थोकहरूले है हाम्रो आत्माको मुक्ति दिन सक्दैन, हामीलाई स्वर्ग लान सक्दैन। यी सबै कुराहरू संसारको अभिलाषाहरू बितेर जानेछन् भनेर बाइबलले भन्छ। तर एउटै मात्र नाउँ जो हामीहरूको बिचमा हामीलाई उद्धार र मुक्ति पाउनको लागि दिएको छ, त्यो नाउँ चाहिँ एउटा येशू मात्र हो। आमेन। अनि त्यो नाउँमा कतिजना मण्डलीमा आउँछन्, निको भएपछि छोडिदिन्छन् है। अस्ति हामी एउटा मिटिङमा थियौँ, अनि त्यो मिटिङमा चाहिँ हाम्रो पास्टर आउनुभएको थियो उता ससुरालीबाट पनि। अनि उहाँले चाहिँ यो भन्नुभयो, विषय राख्दै गर्दाखेरि हामी छलफल गर्थ्यौँ, मण्डलीमा मानिसहरू आउँछन्, निको हुनलाई आउँछन्, अनि निको भइसकेपछि छोडेर गइहाल्छन् है, चङ्गाइ भएपछि फेरि छोडिदिइहाल्छन् उहाँले भन्नुभयो। अनि त्यसले गर्दा आजको समयमा हामीले मण्डलीमा के भन्छौँ भने यसरी निको पार्नुहुन्छ, यसरी चङ्गाइ दिनुहुन्छ, यसरी छुटकारा दिनुहुन्छ, जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, भेटी हाल्नुपर्छ, दसैँ हाल्नुपर्छ, चर्च समयमा आउनुपर्छ, यो कुरा धेरै प्रचार गरियो, यो कुरा हामीले धेरै सिकायौँ। अब यो कुराभन्दा अब हामी चाहिँ अलिकति हाई लेभलको वचनहरू सुन्ने, बुझ्ने, सिक्ने, अरूलाई सुनाउन सक्ने लेभलमा हामी जानुपर्छ। आमेन। त्यही कारणले गर्दा तपाईँहरूले तालिम पनि लिइरहनु भएको छ। त्यसले गर्दा सधैँ त्यो कुराहरू, बेसिक कुराहरू हामीले धेरै चर्चा गऱ्यौँ, तर अब हामीले गहिरो शिक्षाहरूमा पनि हामीले आफ्नो होइन जग बसाल्नुपर्छ। बाइबलमा दिएको एकदमै खँदिलो भोजनहरू हामीले खायौँ भने मात्र हामी अझै वृद्धि हुँदै जान सक्छौँ है। तपाईँ शरीरमा जति वृद्धि हुँदै बढ्दै गर्दै जानुहुन्छ, त्यो अनुसारले तपाईँलाई त्यही अनुसार खाना चाहिन्छ।
भर्खर जन्मेको बच्चालाई उसको आमाको दुध चाहिन्छ, 6 महिना पुग्दै गर्दा उसलाई लिटो भातहरू ढिँडोहरू चाहिन्छ। त्यसपछि अलिकति बढ्दै गएर 2-3 वर्ष 4-5 वर्ष हुँदै गएपछि आफै मुछेर उसले खान थाल्छ, होइन? अलिकति ठुलो भएपछि त आफै पकाएर के मनपर्छ उसलाई त्यो उसले पकाएर खान थाल्छ। किन भन्दा उसको शरीरले माग्यो नि त, होइन? त्यसले गर्दाखेरि आत्मिक जीवनमा पनि हिजो चर्च जानुहुन्छ, चर्च जानु 10 टाइममा जानुपर्छ, दशंश हाल्नुपर्छ, जहाँ पैसा खानु हुँदैन, होइन? निको हुन्छ, चङ्गाइ हुन्छ, यसोले यस्तो गर्नुहुन्छ, त्यो एउटा लेभल हुन्छ क्या। त्यो तपाईँको सधैँ विश्वासमा बिस्तारै तपाईँ बढ्दै गर्दाखेरि तपाईँले सिक्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सुन्नुपर्ने कुरा हो। तर अब तपाईँले विश्वास गरेको 10-15 वर्ष भइसकेपछि अब तपाईँले बाइबलको गहन कुराहरू, प्रभुले हाम्रो आत्मालाई मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, यो यो कारणले उहाँले हाम्रो उद्धार गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ, अरू मान्छेहरूले बुझाउनुपर्छ। तपाईँले सुसमाचार प्रचार कसरी गर्ने भन्ने ट्रेनिङ अहिले लिइरहनु भएको छ नि, त्यहाँ पनि तपाईँले के भन्नुपर्छ भने हाम्रो येशूले निको त पार्नुहुन्छ, पक्कै पार्नुहुन्छ, जसले हाम्रो जीवनलाई नरक कुण्डमा जानदेखि रोक्न सक्नुहुन्छ, उद्धारमा मुक्ति दिन सक्नुहुन्छ, उहाँको लागि त चङ्गाइ सानो के अरे ठुलो कुरा होइन क्या, उहाँले चङ्गाइ पार्न सक्नुहुन्छ है। येशू ख्रीष्टलाई विश्वास गरेर उहाँसँगै हिँड्छु, चाहे अहिले हामीले गीत गाउँदै थियौँ, चाहे हाँस्न परोस्, चाहे रुनु परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे खाँचो होस्, चाहे प्रशस्तता होस्, हरेक परिस्थितिमा म तपाईँसँग चाहिँ जिउँछु भनेर हामीले उहाँलाई विश्वास गरिसकेपछि तपाईँ र मैले पक्कै पनि परमेश्वरलाई चाहिँ हामीले गहन तरिकाले हामीले बुझेका छौँ है। यो कुरालाई म तपाईँहरूको बिचमा भन्न चाहन्छु। त्यो परिस्थितिहरूमा पनि तपाईँले यसुलाई पछ्याउनुपर्छ। तपाईँ निको हुनको लागि मात्र होइन चर्च जानु चाहिँ भन्नुपर्छ, तपाईँ डाइरेक्ट भन्नुपर्छ। यसुले निको पार्नुहुन्छ भनेर तपाईँ चर्चमा बोलाउनु भयो, निको भइसकेपछि उसले छोडिदिन्छ, किनभने उसले त निको हुनको लागि मात्र त्यो विश्वास लिएर मात्र आएको नि त चर्च। तर तपाईँ शरीरमा निको हुनु होला नहुनु होला त्यो परमेश्वरको हातमा छ होइन, तर तपाईँको उद्धार चाहिँ पक्कै हुन्छ चर्च आएपछि भन्नुपर्छ। आमेन। त्यो कुरा तपाईँले सिकाउनु पर्ने। आज त्यो कोरिन्थीको मण्डलीमा पनि पावलले सिकाएको मण्डली जस्तो धेरै कष्ट सहेर यहाँ हामी तल तल हेर्दै गर्दाखेरि पाउँछौँ, पावलले त्यो मण्डलीलाई हुर्काएको छ, तर त्यो मण्डली चाहिँ झुटो शिक्षामा गएको छ है। यहाँ उसले भन्छ, के भन्छ भन्दाखेरि कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरूभन्दा कतै पनि कम छैन, म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाएका छौँ। आफूलाई होच्याएर तिमीहरूलाई चाहिँ उच्च पारौँ भनी परमेश्वरको सुसमाचार मैले तिमीहरूलाई सित्तैमा सुनाउँदा मैले के पाप गरेँ त भन्छ पावलले है। तिमीहरूको सेवा गर्न अरू मण्डलीहरूबाट आर्थिक सहायता लिएर मैले ती मण्डलीहरूलाई लुटेँ। तिमीहरूसँग रहँदा जब मलाई अभाव परेको थियो, म त कसैलाई बोझ भइनँ, किनभने माकेडोनियाबाट आएका भाइहरूले मेरो अभाव पुरा गरिदिए। यसैले कुनै किसिमले तिमीहरूमाथि बोझ पर्ला कि भनेर मैले आफैलाई रोकेँ र पछि पनि रोक्नेछु भनेर पावलले भन्छ। उसले हेर्दै गरेको मण्डलीमा उसले पैसा मागेन, त्यो मण्डली पैसा दिन सक्ने अवस्था पनि थिएन होला होइन। मण्डलीलाई बोझ पर्छ भनेर त्यो मण्डलीको मानिसहरूलाई उसले दया गरेर सित्तैमा उसले सेवा गरेको मण्डली हो। तर पछि आएका झुटो शिक्षाहरू लिएर आएकाहरूले चाहिँ मण्डलीमा आएर भयङ्कर वचन दिने होइन, कतिजनाले चाहिँ वचन सुनाउँदै गर्दाखेरि जुरुक जुरुक हुने, ओहो अहिले गएर के गरिहालौँ भन्ने वचन दियो भने मान्छे खुसी हुन्छ क्या, ओहो कस्तो राम्रो वचन दियो यसले त आज भनेर भन्छ अरे क्या मान्छेले। तर हामीलाई उत्साह मोटिभेसन गर्ने पनि चाहिन्छ, तर त्योभन्दा सत्यतामा जग बसालेको वचन हामीलाई चाहिन्छ। वचनले सधैँ वाह वाह मात्र बनाउँदैन, कतिचोटि हाम्रो हृदयलाई टुक्रा टुक्रा पनि पार्छ है। तपाईँको पापलाई वचनले देखाइदिन्छ, तपाईँलाई सच्याउने काम गर्छ है। वचनमा त्यही लेखेको छ, पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको, यो चाहिँ सिकाउनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम हुन लाभदायक हुन्छ भन्छ। 2 कोरिन्थीको 16 तपाईँले हेर्नुभयो। त्यसले गर्दाखेरि पावलले भन्दैछ है, मैले तिमीहरूलाई यसरी फ्रीमा तिमीहरूलाई मैले शिक्षा दिएँ, हुर्काएँ, तर तिमीहरू गलत शिक्षामा लाग्छ भन्छ भने है। ख्रीष्टको सत्यता ममा छ, अखैयाका इलाकाहरूमा मेरो यस गर्वलाई मैले रोक्न सक्ने छैन। किन के तिमीहरूलाई प्रेम गर्दिनँ, किन के म तिमीहरूलाई प्रेम गर्दिनँ भनेर हो र? परमेश्वर जान्नुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु। म जे काम गरेको छु गरि नै रहनेछु, ताकि ती मानिसहरूको दागिना काट्न सकौँ जुनहरूले धाकसँग गरेका सेवा कर्मलाई हाम्रै समान छ भनी भन्दछन्। किनकि त्यस्ता मानिसहरू झुटा प्रेरित हुन्, छली प्रेरितहरू हुन् होइन, प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिमय स्वर्गदूतहरूको भेष धारण गर्छ। यसकारण यो कुरा अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताको दासहरूको रूपमा आफ्नो भेष बदल्छन् भनेर यहाँ लेखिएको छ। पावलले के भन्दैछन् त भन्दा, ती प्रेरितहरूले तिमीहरूलाई भयङ्कर शिक्षा दिए होला, तर तिमीहरूले दिए भन्दा कम शिक्षा चाहिँ मैले पनि दिएको छैन। घटलाग्दो किसिमले बोल्न मैले सकिनँ होला, तर बाइबलको ज्ञान चाहिँ मलाई छ। तिमीहरूलाई मैले कष्ट सहेर मैले तिमीहरूलाई सिकाएँ, हुर्काएँ, यहाँसम्म ल्याएँ भनेर भन्दैछ। अनि उनीहरू प्रेरित जस्ता भए तापनि तिनीहरू झुटा हुन्, तिनीहरू तिमीहरूलाई गलत कुराहरूमा फसाइरहेका छन् भनेर पावलले मण्डलीलाई सिकाउँदैछ है। अर्को 16 पदबाट तपाईँले हेर्नुहोस् त, पावलको कष्टहरूले स्पष्ट रूपमा त्यहाँ मानिसले बोलेको कुराले हामीलाई उत्साह पनि दिँदैन है। त्यो कुरालाई तपाईँले बुझ्नुहोस्। त्यही भएर कसले के भन्छ भन्ने कुरालाई भन्दा पनि बाइबलले के भन्छ त्यो कुरालाई विश्वास गर्ने व्यक्तिहरू हो हामी। त्यस्ता व्यक्तिहरूले जसले चाहिँ कोरिन्थीको मण्डलीलाई पनि त्यसै गरी गाली गरेर विभिन्न कुराहरू भन्दै गरेको अवस्थामा चाहिँ पावलले यहाँ भन्दैछ, तर कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि के कुराहरूमा घमण्ड गर्छु, हो म मूर्ख चाहिँ बोल्दैछु, के तिनीहरू हिब्रू हुन्? अब पावलले आफ्नो बारेमा बताउँदै हुनुहुन्छ है 22 पदबाट, के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझै असल सेवक हुँ। पागल झैँ बोलिरहेछु। अब उसको परिश्रमको कुराहरूले भन्दैछ है, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ है। पावलले भन्दै हुनुहुन्छ, मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ, 5 पल्ट मैले यहूदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ भन्छ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूको जोखिममा परेँ, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनेक रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नम्रतामा परेँ भनेर पावलले बताउँदछ। यो कुरा तपाईँले एकदमै सिरियस रूपमा बुझ्नुहोस् त, धेरै कठिनाइ भोगेको छ होला। हेर्नु त, 5 पल्ट चाहिँ उसले यहूदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाए। किन अब यो यसो विचार गर्नुहोस् तपाईँले, किन 5 पटक 39 कोर्रा लगाएको त पावललाई भन्दाखेरि व्यवस्था अनुसार चाहिँ यहूदीहरूले 40 कोर्राभन्दा बढी कुनै पनि अपराधीलाई हान्न पाउँदैन थियो क्या। त्यो समयमा चाहिँ 40 कोर्राभन्दा बढी कसैलाई पनि 40 कोर्रा हान्न पाउँदैन थियो। त्यही भएर 1 कम 40 कोर्रा, 39 कोर्रा चाहिँ उसलाई लगेर 5 पटक लगाएर हानेको रहेछ पावललाई है। त्यो हुँदै गर्दा नि कोर्रा खाएर जुन कोर्रा सेवकाईमा निस्क्यो। अनि त्यसपछि उसले के भनेको छ, अनगिन्ती कोर्रा खाए, मृत्युको मुखमा बारम्बार परे भनेको छ है। एकचोटि यात्रा गर्दै गरेको पावल यात्रा गरिरहेको जहाजमा जहाजै ध्वस्त भइदियो हेर्नु त, जहाजै पड्क्यो भनौँ न, अहिले प्लेन दुर्घटना भयो जस्तो। तर त्यस्तो अवस्थामा नि ऊ बाँच्यो। 3 पटक जहाज चाहिँ ध्वस्त भयो। अनि कहिलेकाहीँ यसो सेवाकाई गर्नेहरूले विचार, प्रभु मैले तपाईँको यति धेरै महान काम गरिरहेको छु होइन, तर मैमाथि किन आपद, मैमाथि किन खेदो, मैमाथि किन सतावट, मैमाथि किन गाह्रो भन्ने कतिचोटि मान्छेलाई लाग्छ। तर जब यो वचनमा हामी हेर्छौँ होइन, धर्मी जनको जीवनमा चाहिँ धेरै कष्टहरूबाट भएर जानुपर्छ, धेरै सतावटहरू आउँछ, धेरै खेदोहरू आउँछ, आफ्नै मान्छेहरूबाट म चाहिँ खतरामा जोखिममा परेँ उसले भन्छ होइन, डाकुहरूको जोखिममा परेँ भन्छ, अनि बारम्बार यात्रामा र नदीहरूको जोखिममा परेँ भन्छ है, अनि भोकमा, प्यासमा, अनिदोमा, कष्टमा है, अनि परिश्रममा। परिश्रममा भनेको चाहिँ पावलले यति धेरै मण्डलीहरू स्थापना गर्नुभयो, दिनभरि प्रचार गर्ने, मण्डली स्थापना गर्ने, मण्डलीमा सुसमाचार सुनाउने, शिक्षा दिने, राति चाहिँ अब पाल बुन्नुहुन्थ्यो अरे क्या। पाल भनेको चाहिँ अलिक टेन्ट भन्छ नि होइन, त्यसोमा पाल बुनेर अनि उहाँले आफ्नो सेवकाईको लागि खर्च चलाउनुहुन्थ्यो। अनि बारम्बार उपवासमा, ठन्डी र नग्नतामा भनेको कतिचोटि नाङ्गो अवस्थामा भएर पनि उसले सेवकाई गर्यो होइन। त्यो पागलपन अनुसार लागेको कारणले गर्दा धेरै मण्डलीलाई उसले प्रभाव पार्यो है। जेलमा बस्दै गर्दा पनि मण्डलीलाई उहाँले पत्र लेख्नु। कुनै पक्षमा भने मेरो कमजोरीहरू बाहेक अरू कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको हुनेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु भन्छ। कति धेरै नम्रता पावलको जीवनलाई, यति धेरै कष्ट सहेर, यति धेरै मण्डलीहरू पत्र लेखेर, यति धेरै भयङ्कर सेवा गरेको छ, तर पनि उसले के भन्छ भने, तर मानिसहरूले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म मेरो गर्व गर्नदेखि थामिन्छु भन्छ। म त यस्तो, म त जान्ने हुँ, म त भयङ्कर हुँ भनेर सेवकाई गर्ने कहिले पनि भन्नु हुँदैन, कहिले घमण्ड गर्नु हुँदैन। कतिजना पास्टर त जयमेश्वर मलाई उसले आएर गरोस् भन्छ कि, तर नम्र हो नि त। परमेश्वर के भन्नु, सेवकाई गर्दै गर्दा तिमीहरू चाहिँ बगालपट्टि उदाहरण बन भनेर।
पास्टर आफै गरेर जहिले सुनाउँदै हुँदैन, हुन्छ नि। त्यसले गर्दा हामी सेवकाई गर्ने व्यक्तिहरू धेरै नम्र हुनुपर्छ, प्रियहरू, धेरै नम्र हुनुपर्छ। हामीले अरूले हामीबाट सिक्ने हो है। योभन्दा अगाडि एक दुई वर्ष अगाडि म के गर्थेँ भने खर्च गर्दै गयो, दशांश दिने बेलामा चाहिँ प्रभु तपाईँ जान्नुहुन्छ भने दशांशै नहाल्ने है। प्रभु तपाईँ जान्नुहुन्छ मलाई गाह्रो छ, म यो हाल्नै नसक्ने, पुगेर हेरौँ न, यता दिँदा उता दिँदा, यता किन्दा उता किन्दा सक्यो भनेपछि एक दिन म अनि एकदमै प्रार्थना गर्दै गर्दाखेरि प्रभुले बोल्नु है, एउटा वचन चाहिँ मलाई के याद भयो भने जुन कुरा मैले तँलाई दिएको छु त्यो कुरामा त विश्वासयोग्य भइस् भने म तँलाई ठुलो कुरा दिनेछु। आमेन। अनि प्रभु त्यो वचन मैले सुनेँ अनि त्यो महसुस भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ के भने अर्को वचनले के हान्यो, अर्को कुन वचनले मलाई हान्यो भने तिमीहरू सेवाकाई गर्नेहरू चाहिँ बगालमा एउटा उदाहरण हुनुपर्छ है, असल उदाहरण। के भनेको के त भनेर भन्दा सबै कुरा घुमाएर त्यसलाई बुझ्दै गर्दाखेरि उदाहरण भनेको पहिला आफूले दिनु पऱ्यो नि त। मण्डली पास्टरले पनि दशांश हाल्दैन भने तपाईँहरू दशांश हाल्नुहोस् है भनेर प्रचार गर्दाखेरि ऊ आफै शर्माउनुपर्छ है। त्यसपछि अहिले चाहिँ सबैभन्दा नयाँ नयाँ नोट कुन छ सर्लक्क निकालेर पहिला दशांश चाहिँ म पर्सको साइडमा राखिहाल्छु क्या, अरू सबै पैसा म चलाउँछु, यो चाहिँ चलाउँदैन, यो प्रभुको भाग हो। आमेन। अनि 2000बाट मैले 10 केजी चामल होइन, तेलहरू सबै मैले झोलामै, मेरो सबै किनमेल एउटा झोलामै अटाउँथेँ होइन। कति समयहरू महिनाहरू हामी त्यसरी बितायौँ। अनि त्यो गर्दै गर्दा नि मैले कहिले पनि प्रभुलाई म गरिबमा छु भनेन होइन। अनि घर परिवारमा पनि मलाई ए कुरा चामल पनि किन्न नसक्ने तपाईँहरू त्यस्तो कुरा पनि कहिले पनि आएन, हामी खुसी नै भयो। आमेन। किनकि यो अवस्थाहरूबाट प्रभुले विजय दिनुभएको छ। आमेन। अनि पावलले त्यही भन्छ, नम्रतामा हामीले सेवाकाई गर्नुपर्छ। तर अनि उसले साथमा भन्छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डहरूले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलताहरूमा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु म शक्तिशाली हुन्छु। हालेलुया। पावलले यसरी भन्दछन्, उसको जीवनमा पनि धेरै प्रकाश उसलाई थियो। वचनहरू घरर भन्ने गमलियल भन्ने एकदमै विद्वान व्यक्तिबाट पढेको व्यक्ति थियो पावल। अनि वचनको प्रकाशहरू धेरै उसलाई भएको कारणले गर्दा घमण्डले नफुल्नु भनेर प्रभुले उसको जीवनमा सधैँ कष्ट सतावट आइरहने त्यो एउटा काँडो हालिदिनु भएको थियो। अनि उसले प्रार्थना गरे प्रभुसँग 3पल्ट, प्रभु म किन यो कष्टबाट, किन यो सतावटबाट भएर गइरहने, म बिन्ती गर्छु यो सतावट कष्टहरू मबाट हटाइदिनुहोस् भनेर पावलले 3पल्ट प्रार्थना गरे। तर प्रभुले भन्नुभयो, के भन्नुभयो प्रभुले? मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। चुप लाग, तँलाई यो चाहिन्छ, यो कष्ट भएर बाटो भएर त गइरहेछ भने त फेरि घमण्ड गर्छस्, फुल्छस्, म जान्नेछु भन्छस्, त्यसले त कष्टबाट भएर जानुपर्छ। अनि उसले के भन्यो, प्रभुले भन्ने कुरालाई स्वीकार्यो। त्यही भएर ऊ चाहिँ आफ्नो दुर्बलताहरूमा, कष्टहरूमा, सतावटहरूमा उसले गर्व गर्यो। हालेलुया। लागि सधैँ एउटा अगुवा चाहिँ विभिन्न परिस्थितिहरूसँग लडिरहेको हुन्छ, जसरी पावल पनि लडिरहेको थियो।